उनी चाहिँ कान्ति राजपथ हुँदै होइन, चितवनको ठोरी हुँदै चाहिँ इन्डिया चाहिँ प्रवेश गरे भन्ने कुराहरू पनि आइरहेका छन्। दुर्गाले चाहिँ त्यहाँनिर ल तोडफोड गरौँ, आगजानी गरौँ, यहाँ निस्क्यौँ भन्ने उदण्ड त त्यहाँ भनेको थिएन नि। हो, गाडीको विषयमा त मेरो पनि असहमति नै छ भनिरहेको छु। सबिन महर्जनको चाहिँ लास ढलिसकेपछि दुर्गालाई पनि के भयो भन्दाखेरि डर भयो नि त। किन भन्दाखेरि दुर्गाले चाहिँ के भनेको छन्, जस्तो कम्बोडिया काण्डको पनि फाइल देखाउँदै थिए, यस्ता चाहिँ मसँग 101 छन्, कुन कुन नेताले कति कति भ्रष्टाचार गरेर पैसा कहाँ लगेर राखेका छन्, यो सबै म खोल्छु भन्दै थिएँ नि त। अनि त्यसको चाहिँ दुर्गाले खोल्दै लाग्यो, किनभने प्रचण्ड ओलीसँग त उनको सङ्गत भएकै हो, यो त सारालाई थाहा छ नि त। दुर्गाजी जहाँ भए पनि सुरक्षित, उनलाई के डर भयो भने सबिन ढलेपछि अब मलाई हान्छन् भन्ने चाहिँ डर भयो नि त दुर्गालाई, किनभने त्यो त प्र्याक्टिस गरे हुनसक्छ आगजानीमा होइन, त्यो गाडी जलाउनेमा, जडीबुटी जलाउनेमा। अनि त्यो जुन चाहिँ प्रहरी माथि त्यो छतमा बसेर त्यो जुन रजकजीले चाहिँ भिडियो चाहिँ त्यो गरिराख्नु भएको छ नि, रिपोर्टिङ गरिराख्नु भएको छ नि, हो त्यो घरमा आगजानी गराउने यदि चाहिँ कोही राजावादी रहेछन् भने कानुन संशोधन गरौँ, मृत्युदण्डको चाहिँ सजाय होस्। गरेदेखि त 21 तोपको सलामी प्रधानमन्त्रीज्यूलाई। राजा ज्ञानेन्द्रले आफैले चाहिँ तपाईँको बन्दुक चलाउँदै गरे, आफैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पुल्ठो लाएर घर जलाएको, गाडी जलाएको, त्यो जडीबुटी चाहिँ जलाएको, आफ्नै आँखाले देखेको जतिकै कुरो गरे हो नि त प्रधानमन्त्रीले।
फर्स्ट अफ अल यहाँलाई स्वागत छ, सन्चै हुनुहुन्छ है?
हजुर धन्यवाद, ठिकै छ।
जस्तो आज संसद सचिवालय हिजो र आज कन्टिन्यू है, त्यहाँ एकदमै घम्सा घम्सी नै परिरहेछ। यही क्रममा चाहिँ आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ 15 गतेको तिनकुनेमा भएको घटनाको सम्पूर्ण दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र नै दोषी हुन् भनेर भन्नुभएको छ। के छ यसमा धारणा तपाईँको?
अनि उहाँले त भन्नुहुन्छ, उहाँको कामै भन्ने हो, गर्ने केही पनि होइन। त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी, गफ गर्न जान्ने गफाडीका कुरा यस्तै मात्रै हुन्छन्। जनताले उहाँका चाहिँ गफ पत्याउन छाडिसके। अब त्यो सक्कली हो कि नक्कली हो, त्यो एउटा भिडियो फुटेज भाइरल बनाएर छ। पत्रकार चाहिँ नि कमल कोइराला, यद्यपि उनी चाहिँ एमालेबाट निर्वाचित माननीय पनि हुन्, उनको चाहिँ तपाईँको चाहिँ दाह संस्कारको निम्ति आर्यघाटमा लाँदाखेरि प्रधानमन्त्री ओली पनि पुगेर छन् होइन, ओली चोर देश चोरको नारा चाहिँ त्यहाँ घन्क्याएर छ भनेपछि जनता नै आजित भइसके। अब पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो चाहिँ 15 गतेको जुन छ नि विध्वंस भएको, त्यो चाहिँ सबै चाहिँ जिम्मा चाहिँ उहाँले लिनुपर्छ र कानुनी प्रक्रिया पनि अगाडि बढाउँछु भनेर उहाँले चाहिँ बोल्नुभयो। पहिलो कुरो हामीले के बुझ्नुपर्छ भने राजा ज्ञानेन्द्र शाह त्यो आन्दोलन पनि होइन, मैले बारम्बार त्यो एउटा चाहिँ जनउपस्थिति भन्ने त्यो एउटा कार्यक्रमको घोषणा गर्न लागि त्यो सभा मात्रै थियो कि त्यो सभाको के आयोजक उहाँ हो अथवा त्यो जुन एउटा चाहिँ नि संयुक्त जनआन्दोलन चाहिँ एउटा समिति बनेको थियो होइन, त्यहाँको के उहाँ संयोजक हो अथवा उहाँ कमान्डर हो। 1111 जनाको समिति चाहिँ गठन गरिएको छ। त्यो गठन के उहाँ कुनै सदस्य हो? के आधारमा चाहिँ नि के कारवाही गर्ने अरे? त गर्दैदेखि त हुन्थ्यो नि त,
सरकार दुई तिहाईको सरकार होइन, उहाँहरूकै छ, शक्तिशाली सरकार छ अहिले।
गरे हुन्छ नि त
यदि कारवाही भयो भने प्रक्रिया अगाडि बढाइ
होइन। प्रमाण आधार प्रमाण ठोस सबुत चाहिँ अगाडि राखेर चाहिँ गरे भइगयो नि, हामीले के नगर्नु भनेको छ र? र अर्को कुरो विचार गर्नुहोस्, तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्रको चाहिँ नि साथमा भएको गनबाट चाहिँ नि त्यहाँ मान्छे मर्या हो, त्यहाँ त्यो जुन घरमा आगजनी भयो नि, पत्रकार रजक चाहिँ त्यहाँ जलेर चाहिँ नि मरे भनिएको छ। अब वास्तविक त्यो सत्य तथ्य बिस्तारै निस्केला, यिनीहरूले चाहिँ सत्य तथ्य निकाल्न सकेनन् भने कुनै पनि तपाईँको चाहिँ इतिहासको कालखण्डमा नेपाली जनताबाट चाहिँ स्थापित गरिएको व्यवस्थामा त्यहाँ पनि हामी आयोग गठन गरेर चाहिँ सत्य तथ्य हामी निकालेरै छाड्छौँ नि, छाड्छन् नेपाली जनताले, त्यसको पनि सत्य तथ्य। अनि त्यहाँ के रागो बोकेर चाहिँ राजा ज्ञानेन्द्र गएका हुन्, अन्त जडीबुटी यिनीहरूको त कुरा त्यही हो नि त। अनि राजसभाका सांसद परिवारको गाडी चाहिँ तपाईँ चलाउनको लागि के राजा ज्ञानेन्द्रले फोन गरेर चाहिँ कसैले कल डिटेल्स हेरे भइगयो नि?
त्यो तपाईँहरूले आयोजना भिडले गरेको हो नि त।
होइन, कुनै पनि हालतले होइन। मैले विनम्रतापूर्वक चाहिँ नि नेपाल प्रहरी सङ्गठनले चाहिँ एउटा चाहिँ जनतालाई चाहिँ के आह्वान गर्यो भने त्यो भएको चाहिँ त्यहाँ जनधनको क्षति भएको तपाईँहरूसँग चाहिँ यो श्रव्य दृश्य केही छ कि छ भने चाहिँ पठाएर सहयोग गर्नुहोस्, अपराधीहरू उम्किन नपाउन् भनेर चाहिँ जुन आह्वान गरेका छ नि त। मैले विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ भने यदि मैले पाएको सूचना सत्य हो भने जहाँसम्म लाग्छ यो सत्य नै हो, विनम्रतापूर्वक तिनकुने स्थित रोयल ब्याङ्केट जुन छ नि त्यो रोयल ब्याङ्केटमा 11 गते चैत 11 र 13 गते को त्यो सीसीटीभी फुटेज त्यो राम्रोसँगले प्रहरीले हेरोस्, छानबिन गरोस् र त्यो 15 गतेको कार्यक्रम भान्डे भनेर कसले चाहिँ डिजाइन गरेका थिए, को को संलग्न थिए, दुधको दुध पानीको पानी त्यहाँबाट पनि भेटिन्छ।
जस्तो
अनि सरकार नै सत्ता पक्ष नै चाहिँ तपाईँको चाहिँ कार्यक्रम भान्ने हो। त्यहाँ कोही ल कसैले चाहिँ त्यहाँ पुल्ठो बालेर गएको थियो, हतियार बोकेर कोही गएको थिए प्रदर्शनमा आउनेहरू? अनि आफू अकर्मण्यताको ताण्डव देखाउने सडक र सदनमा, अनि दोष जति चाहिँ राजालाई।
राजाले नै आह्वान 5 गते गत गएको फागुन 5 पुरातन 6 गते भनौँ न, त्यतिखेर नै उहाँलाई अब देश र राज्यको लागि चाहिँ मलाई साथ दिनुहोस् भने उहाँले भनिसक्नु भए पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहले भनिसके पछाडि त यो माहौल सिर्जना भएको होइन र।
6 गते होइन, माहौल सिर्जना सुन्नु न,
नौडा सुवेदीजी जस्तो दुर्गा प्रसाईजी कमान्डर भनौँ न, जन कमान्डर उक्त आन्दोलनको कमान्डर र संयोजकको संस्थापक भनौँ न होइन, नौडा सुवेदीजी, त्यस पछाडि त उहाँले यो गठन आयोग गठन गरेर गरिएको आन्दोलन हो नि त यो समितिले।
आयोग होइन समिति। अब तपाईँले दुर्गाजीको नाम लिइहाल्नुभयो होइन, बिचरा दुर्गा कहाँ छन् अत्तो पत्तो थाहा छैन।
हजुर,
विभिन्न सञ्चार माध्यमले जनाएअनुसार उनी चाहिँ कान्ति राजपथ हुँदै होइन चितवनको ठोरी हुँदै चाहिँ इन्डिया चाहिँ प्रवेश गरे भन्ने कुराहरू पनि आइरहेका छन्। तपाईँ यसो विचार गर्नुहोस्, एउटा चाहिँ नि नागरिक, यो राष्ट्रको नागरिक आफ्नो चाहिँ नि राष्ट्रमा बस्न सक्ने वातावरण चाहिँ राज्यले अथवा सरकारले प्रत्याभूति गर्नुपर्ने ठाउँमा देशै छाड्नुपर्ने अवस्था किन आयो? दुर्गा प्रसाईले त्यहाँ चाहिँ तपाईँको चाहिँ मञ्चमा स्पष्ट भनेका छन्, ए प्रहरीसँग धक्कामुक्का नगर है, संयमित हुनुपर्छ, ल आओ सबै चाहिँ चौरमा आओ भनेका छन्। हो, उनले चाहिँ त्यो गाडी जुन हिसाबले चाहिँ चलाएर लिएर पेलेर लिएर गयो नि त, हो त्यो चाहिँ तपाईँको चाहिँ कानुन विपरीत हो भने त्यसको निमित्त चाहिँ प्रसाईलाई चाहिँ कानुन प्रक्रियामा ल्याए त भइहाल्थ्यो नि।
के कारणले भाग्नु पर्यो त उहाँ?
अनि डर पनि त दुर्गालाई, दुर्गा कहाँनिर डरायो भने त्यो मलाई त जहाँसम्म लाग्छ त्यो जुन बिचरा त्यो निर्दोष मान्छे थियो सबिन महर्जनको मैले कुरा गरेको छु, परबाट ताकेर डङरङ्गै हानेको छ नि त्यहाँ महिला के अरे मानवाधिकारको तर्फबाट पनि होइन त्यहाँ भनिरहेको छन् यो उल्लङ्घन भयो उल्लङ्घन भयो भनेर चाहिँ एकजना महिला होइन त्यहाँ आएको सदस्य नै होला, उहाँले चाहिँ बोलेको भिडियो पनि अहिले चाहिँ भाइरल भइरहेछ। भनिसके पछाडि ए बाबा पाइन्छ नि त, अनुमति जिल्ला प्रशासन कार्यालयले दिएको छ त्यहाँ भेला हुने, इलिगल त काम भएको थिएन नि त। अनि दुर्गा मलाई के लाग्यो भने दुर्गा प्रसाईले चाहिँ त्यहाँ भनिरहेछन् माथि घरबाट चाहिँ त्यसरी यस्तो ग्यास नान्नु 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 भनेका छन्। हो, दुर्गाले चाहिँ त्यहाँनिर ल तोडफोड गरौँ, आगजनी गरौँ, यहाँ निस्क्यौँ भन्ने उदण्ड त त्यहाँ भनेको थिएन नि। हो, गाडीको विषयमा त मेरो पनि असहमति नै छ भनिरहेको छु। अब त्यति त भयो भयो। अनि त्यो सबिन महर्जनको चाहिँ लास ढलिसकेपछि दुर्गालाई पनि के भयो भन्दाखेरि डर भयो नि त। किन भन्दाखेरि दुर्गाले चाहिँ के भनेका छन्, जस्तो कम्बोडिया काण्डको पनि फाइल देखाउँदै थिए, यस्ता चाहिँ मसँग 101 छन्, कुन कुन नेताले कति कति भ्रष्टाचार गरेर पैसा कहाँ लगेर राखेका छन्, यो सबै म खोल्छु भन्दै थिएँ नि त। अनि त्यसको चाहिँ दुर्गाले खोल्दै लाग्यो, किनभने प्रचण्ड ओलीसँग त उनको सङ्गत भएकै हो, यो त सारालाई थाहा छ नि त। भनिसके पछाडि आफ्नो नजिकको भइसके पछाडि भित्री कुराहरू थाहा हुन्छ। किचन क्याबिनेटकै चाहिँ कुरा गरिरहेको थियो नि त दुर्गाले त, ओलीको किचन क्याबिनेटमै बसिया हो म, प्रचण्डको पनि बसिया हो पनि। अनि सबिन चाहिँ ढलिसकेपछि अब त्यो त साफ सुथरा ल्याएको भन्ने कुराहरू पनि अहिले चाहिँ विभिन्न व्यक्तित्वहरूले गरिरहेछन्। हुन त अब नेपाल प्रहरी सङ्गठनमा पनि अब त्यो बन्दुक चलाउने चाहिँ त तपाईँको तालिम हुन्छ नै, र प्रहरीले चाहिँ तपाईँको चाहिँ बन्दुक बोक्ने अधिकार पनि हुन्छ र आदेश पाएको खण्डमा चलाउने पनि हुन्छ। तर चाहिँ तपाईँको चाहिँ के छ भने त्यो स्थिति नियन्त्रणभन्दा बाहिर गएको खण्डमा, बाहिर गएको थिएन स्थिति, सहज हिसाबले चाहिँ कार्यक्रम गर्न पाउने अधिकार
त्यो कतिखेर तपाईँ त्यहाँ हुनुहुन्थ्यो होला, कतिखेर चाहिँ त्यो ट्र्याक चाहिँ बिग्रियो भनौँ न, त्यो आन्दोलन बाहिर गयो कतिखेर चाहिँ?
होइन। त्यो जब मञ्चमा दुर्गा पुगे, अब सुवेदीजी पुगिसक्नु भएको थियो होइन, धवलजी पुगिसक्नु भएको थियो, रविन्द्र मिश्राजी पुगिसक्नु भएको थियो, र अरू अरू चाहिँ सबै चाहिँ आउने भइरहेको थियो। अब त्यो अवस्थामा माथि चाहिँ घरको छतबाट त हानेको हो त टियर ग्यास, टियर ग्यास हाने पछाडि पो बिथोलियो त। अनि त्यस पछाडि चाहिँ सरकारले नै संरक्षण गरेर राखेका भिजिलेन्तेहरू अनि चाहिँ सल्लाह लाउन थाले, घर आगजनी गर्ने, गाडी आगजनी गर्ने, त्यो चाहिँ तपाईँको चाहिँ जडीबुटीको चाहिँ त्यो जुन भवन छ नि त्यो आगजनी गर्ने, यो त सबै भिजिलेन्तेको काम हो नि।
सरकारले त राजावादीले गरेको भनेर ब्लेम लगाइरहेछ।
म अहिले चाहिँ एकदम चाहिँ म यति विश्वस्तका साथ म तपाईँलाई भन्छु होइन, ल त्यो सत्य तथ्य त्यो भिडियो फुटेजमा जो जो छन् नि संलग्न, लु लिएर आइदिनु त बाबा, छानबिन गरौँ उनीहरू को हुन्, एमालेका हुन् कि माओवादीका हुन् कि राजावादी हुन्, दुधको दुध पानीको पानी। ल त्यहाँ कोही पनि चाहिँ तपाईँको चाहिँ आगजनीमा होइन, त्यो गाडी जलाउनेमा, जडीबुटी जलाउनेमा, अनि त्यो जुन चाहिँ प्रहरी माथि त्यो छतमा बसेर त्यो जुन रजकजीले चाहिँ भिडियो चाहिँ उ गरिराख्नु भएको छ नि, रिपोर्टिङ गरिराख्नु भएको छ नि, हो त्यो घरमा आगजनी गराउने यदि चाहिँ कोही राजावादी रहेछन् भने कानुन संशोधन गरौँ, मृत्युदण्डको चाहिँ सजाय होस्, म त त्यो भन्छु।
यदि त्यसमा राजावादी समर्थक, राजा समर्थक, पूर्व राजा समर्थक भए पनि कारवाही होस् भन्नुहुन्छ।
होस् होस् हुनुपर्छ। जस्तो कुनै पनि चाहिँ तपाईँको चाहिँ राजावादीको नाममा तपाईँको व्यक्तिको चाहिँ तपाईँ निजी सम्पत्ति चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने अधिकार कसले दियो? त्यो पाइँदैन। त्यसो भनेदेखि उनीहरू र हामीमा के फरक भयो? उनीहरूको त इतिहास त त्यो छ नि त।
जस्तो प्रधानमन्त्रीले फेरि अर्को पनि भनिसक्नुहुन्थ्यो, तिनकुनेको घटनामा अथवा त्यो विध्वंसमा संलग्न जोसुकै होस् सबैलाई कारवाही, कडाभन्दा कडा कारवाही सजाय हुन्छ पनि भनिसक्नु भएको छ।
गरेदेखि त 21 तोपको सलामी प्रधानमन्त्रीज्यूलाई गरिदिनु पर्यो नि।
प्रसाईजीको, दुर्गा प्रसाईजीको अवस्था कस्तो छ अहिले तपाईँलाई थाहा छ?
अनि होइन दुर्गा प्रसाईजीको यस्तो छ, अब उनी मैले अघि नै यहाँलाई निवेदन गरेँ, यो कान्ति राजपथ हुँदै चाहिँ चितवनको ठोरी हुँदै होइन इन्डिया गए भन्ने चाहिँ होइन, अब यो मलाई थाहा छैन, यो नचाहिने कुरा गर्नु हुँदैन।
हजुर, यो अनुमान हो कि साँच्चीको हो यो?
तर उनी जहाँ छन् जे छन् सकुशल हुन्, सुरक्षित हुन् होइन। निजीलाई चाहिँ तपाईँको क्यान्सरको पनि सङ्क्रमण छ भनेर दुर्गाजीले चाहिँ भनेको मैले पनि सुने हो होइन। दुर्गाजी जहाँ भए पनि सुरक्षित, उनलाई के डर भयो भने सबिन ढलेपछि अब मलाई हान्छन् भन्ने चाहिँ डर भयो नि त दुर्गालाई, किनभने त्यो त प्र्याक्टिस गरे हुनसक्छ
जस्तो उहाँले अगाडि भनिसक्नु भएको थियो होइन, त्यो आन्दोलन हुँदा गर्दाखेरि आमालाई साँची राखेर उहाँको होइन, आमालाई साँची राखेर नै जस्तो सुको आए पनि म भाग्दिनँ भन्नुभएको थियो। त्यो के कारणले चाहिँ यही उहाँमाथि नै आक्रमण हुन्छ र भाग्नुभएको कि अरू केही चिज?
होइन। केही नगरेर बिचरा सबिनको लास्ट ढल्यो नि त।
हजुर,
अनि भनेको थियो दुर्गा त कमान्डर हो नि त आन्दोलनको, कमान्डरलाई पनि ढालिदिउँ भन्ने चाहिँ योजना पनि त हुनसक्छ नि त। त्यो तपाईँको चाहिँ ए बाबा ज्यान हो, माया हुन्छ। तर म दुर्गाजीलाई विनम्रतापूर्वक के अनुरोध गर्दछु भने यिनीहरूले हिजो विगतमा छ नि पहिचान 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 भनेर सारा चाहिँ जनता घरमा चाहिँ खसी भेटे खसी, भाले भेटे भेटे, राँगा भैँसी सुँगुर मुङ्गुर गाई गोरु जे जे भेटे सबै खाँदै हिँडे नि त, पहिचान दिन्छौँ भन्दै। अहिले चाहिँ तपाईँको पूर्वमा दुर्गा पनि पूर्वकै हुन् होइन, पूर्वमा अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एकदम अहिले चाहिँ त्यहाँका जुन छन् नि आदिवासी जनजाति भन्छन्, म चाहिँ मूलवासी भन्ने गरेको छु कि यो चाहिँ नि गणतन्त्रवादीहरूले हामीलाई भुलभुलैयामा राखे, देश डुबाए, अब गणतन्त्रको चाहिँ जरो किलो उखेलेर फाल्छौँ भनेर चाहिँ लागेका छन्।
अब यो अभियान अथवा आन्दोलन भनौँ न, तपाईँले आन्दोलन भने स्वीकार्य नै भएन होइन, अभियान तपाईँको भाषामा अभियान नै भनौँ होइन।
होइन, यो त सभा मात्रै थियो भने कि घोषणा सभा हो भने
अब सुन्नु न, सुन्नु प्रश्न सुन्नु न। अब जस्तो मेन कमान्डर, लिड गर्ने कमान्डर नै अहिले कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन होइन। अब प्रमुख संयोजकको प्रमुख व्यक्ति नै नजरबन्दमा हुनुहुन्छ। अब यो आन्दोलन यतिकै तुयो हो कि अगाडि बढ्छ अझै?
कहाँबाट तुइन्छ? नजरबन्दमा के माधव कुमार नेपाल पनि परेका छैनन् 62 63 को उसमा? कुन कुन नेताहरू चाहिँ तपाईँको चाहिँ परेका छैनन्? आन्दोलन रोक्यो, यो त जनताले गर्ने हो। अब जनताको आन्दोलन कहिले पनि तुइँदैन
फेरि कतिको भनाइ चाहिँ कस्तो भन्दाखेरि यो इफ राप्रपा अथवा राप्रपा नेपालले गरेको भए यसरी उग्र रूप लिँदैन थियो, यो विध्वंस मचिँदैन थियो भनिरहने
होइन। यो त चाहिँ तपाईँको चाहिँ जसले गरेको भए पनि यो पहिले नै तयारी थियो सरकारको चाहिँ भाँड्ने, विध्वंस मचाउने, उनीहरूकै योजना हो नि।
मिडिया र सरकार र सम्पूर्ण नेपालको मिडियाले चाहिँ सबै राजावादीलाई नै ब्लेम लगाइरहेको थियो। न्युज त पक्कै पढ्नुहुन्छ होला।
प्रमाणित गरेर चाहिँ बाबा झुन्ड्याउने कानुन बनाऊ न भन्छु, संविधान संशोधन गर, मृत्युदण्डको चाहिँ उ गर, कानुन संशोधन गरेर बनाऊ, तयार गर, अनि त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ झुन्ड्याए हुन्छ भनिरहेको छु मैले। सक्छन्? ल गरौँ त। आफ्नै कार्यकर्ताको चाहिँ गर्दनमा यिनीहरू चाहिँ डोरी लाएर चाहिँ झुन्ड्याउन सक्छन्?
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको होइन सुरक्षाको पनि 26 गतिजना कटौती गरेर 16 जनामा जारिएको छ। अब सबै उहाँको सुन्नु न, सबै सुरक्षाकर्मी पनि पुरानो सुरक्षाकर्मी फिर्ता बोलाएर नयाँ दिइएको छ होइन। यसरी कटौती गर्दै जाँदाखेरि उहाँलाई अझ नजरबन्दमा गर्ने हो कि समात्ने हो कि कारवाही नै गर्ने हो कि भनिरहनु भएको छ।
किन दिए अरे? अन्त ए बाबा अभियोग चाहिँ के त भने कि कुन अभियोगमा चाहिँ गर्ने अरे त कारबाही चाहिँ, त्यो त भनिदिनु पऱ्यो नि त। के हामीसँग चाहिँ सबै चाहिँ सत्ता शक्ति छ, हामी जे पनि गर्न सक्छौँ भन्ने चाहिँ महिमता हुन खोजे।
उहाँको राजधानी पनि
जस्तो त्यो त चाहिँ सबै चाहिँ आगजनी गर्ने होइन, तपाईँको चाहिँ त्यो तोडफोड गर्ने, पत्रकारलाई जलाउने सबै चाहिँ आफ्नै आँखाले चाहिँ राजा ज्ञानेन्द्रले आफैले चाहिँ तपाईँको बन्दुक चलाउँदै गरे, आफैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पुल्ठो लाएर घर जलाएको, गाडी जलाएको, त्यो जडीबुटी चाहिँ जलाएको आफ्नै आँखाले देखेको जतिकै कुरो गरे हो नि त प्रधानमन्त्रीले। प्रधानमन्त्रीको कुरा त मलाई थाहा छ नि बाबा, मैले बारम्बार भनेको छु, 51 सालको मध्यावधि निर्वाचनमा दमक नगरपालिकाको तत्कालीन वडा नम्बर 12 को नेपालको सबैभन्दा ठुलो पशुहाट बजार लाग्छ दमकमा। रत्नपुरदेखि यसो यतापट्टि महेन्द्र राजमार्गको चाहिँ दमकबाट चाहिँ उता कमल गाउँपालिकातर्फ जाँदाखेरि रत्नपुरभन्दा यसो ठ्याक्कै चाहिँ तपाईँको उत्तरपट्टि हो, त्यो प्राङ्गणमा उहाँले चाहिँ भन्नुभएको थाहा छ कि छैन? यिनै हुन् कान सुन्ने उपस्थित जनसमुदायहरू, मदन भण्डारीका हत्यारा मैले चिनेको छु, एमालेको सरकार बन्न दिनुहोस्, एक हप्तामा हत्कडी ल्याउँछु, हत्याराको घर कहाँ छ, झ्याल कतापट्टि फर्का छन्, ढोका कता छन्, के के छन्, सब मलाई थाहा छ, पर ताली बजाउनु म पनि हुँ।
जस्तो कमान्डरै बिना,
अब सुन्नुहोस्, उहाँ चाहिँ नि के छ भन्दाखेरि एमालेको सरकार पनि गठन भयो, गृहमन्त्री पनि बन्नुभयो नि त, खै लगाएको हत्कडी हत्यारालाई।
सुन्नु न,
अनि उहाँ अब उहाँहरूले बोलेको कुरो सुन्ने तपाईँहरू के एक वर्षभित्रमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरामा रेल आएपछि त हो त्यही त छ त, सोझा जनता छन् भनेर यिनीहरू चाहिँ बेनिफिट चाहिँ लिएका छन् होइन।
जनताले उहाँलाई नै भोट दिन्छ, अब कसलाई भन्नु?
अब यो सोझा जनताहरू नि अब जागरुक भइसके पछाडि अहिलेसम्म गरेका यिनीहरू जुन जुन कुकर्म छन् नि त्यो सबै नेपाली जनताले अदाय गर्छ।
जस्तो कमान्डर बिनाकै यो अभियानले मूर्त रूप लिएला त, कमान्डरै छैन।
अनि कमान्डर त अब समितिले तोक्ला नि त अरू है कि दुर्गाजी सम्पर्कमा आउनु पर्यो होइन, कमान्ड सम्हाल्नु पर्यो।
हजुर, कतिको सम्भावना छ उहाँ आउनु?
सुन्नु न, उडन ठेउलो पाराले भएन, अराजक तरिकाले भएन, सभ्य र भव्य ढङ्गले चाहिँ नि कमान्ड सम्हाल्न चाहिँ सक्छु भनेर दुर्गाजी आउनुहोस्, ठिक छ, फेरि उहाँलाई चाहिँ नि राख्न सकिन्छ। अब होइन भनेदेखि त दुर्गाजीका ठाउँमा त अरू कोही आउला नि त
त्यो अब न अर्कोचोटिको आन्दोलन जहाँ हुन्छ होइन, त्यहाँ वरपर हामी नेपाली जनता कतिको डराउनुपर्छ, आफ्नो घर डढिहाल्दो रहेछ, पसल ससल लुटिहाल्दो रहेछ।
होइन। राज संस्था चाहिने, राज संस्था पक्षधर कुनै पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रदर्शनमा आउनेले त्यो चाहिँ किसिमको चाहिँ हरकत गर्दैन, ढुक्क हुनुहोस् है, हामीबाट डराउनु पर्दैन होइन, तर सरकारसँग चाहिँ डराउनु सक्छ, जे पनि गर्ने छन् यिनीहरूले।
नयाँ संयोजकमा हुन्छ नि प्रमुखमा चाहिँ जस्तो जगमान गुरुङजी आज कि हिजो मात्रै उहाँलाई नियुक्त गरिएको छ कार्यभाग, उहाँले नेतृत्व गर्न सक्नु होला?
हजुर हजुर, कार्यवाहक है फेरि किन सक्नुहुन्न? उहाँको जस्तो चाहिँ बौद्धिक क्षमता, बौद्धिक खुराक बिरलै व्यक्तिहरूसँग होला।
अब यो दरसँग वकालत गर्ने धवल शमशेरजी, रविन्द्र मिश्रजी पनि अहिले हिरासतमा हुनुहुन्छ। अब जुन दुर्गा प्रसादजीमा जुन जाँगर र उहाँको त्यो मासलाई होइन लिडिङ गर्ने पावर थियो, अब दोस्रो व्यक्ति को छ त तपाईँहरूकोमा?
होइन, 101 छन् नि, 101 छन्
त्यो कार्यभाग तपाईँसम्म आइपुग्यो भने तपाईँ पनि जिम्मा लिनुहुन्छ।
होइन। समितिले जिम्मा दियो, विश्वास गर्न लाग्यो खनालजी तपाईँले पनि कमान्ड सम्हाल्नुहोस् अथवा चाहिँ यो जिम्मेवारी वहन गर्नुहोस् भनेर दियो भने जिम्मेवारीबाट म भाग्दिनँ, तर मैले सक्छु कि सक्दिनँ भन्ने कुरा हो। सक्ने जिम्मेवारी पाएँ भनेदेखि जिम्मेवारी लिने हो, नसक्ने हो भनेदेखि त कसरी लिन सक्छु मैले? र जस्तो चाहिँ समितिमै बस्नु पर्दैन, जस्तो म सञ्चार माध्यममा बोलिरहेको छु होइन, यो पनि एउटा जिम्मेवारी हो नि। जनतालाई जागरुक गराउने काम त मेरो तर्फबाटै भएको छ नि त।
भटाभट समातिरहेका छन् सबैजना।
त समाताउन त कतिलाई समाउँदो रहेछन्।
साँच्ची जुन त्यो भाटभटेनीमा होइन लुटपाट गर्ने, अब यो मेरो व्यक्तिगत चाहिँ होइन, सञ्चार माध्यमैभरि राजावादीहरू त्यो दुईदाना स्याउ लाने होस् कि अथवा विभिन्न रक्सी लानेहरू सबैलाई समातिरहेछ,
हजुर, रक्सी चोर्ने हुन् कि गाजल टिका पनि उठाएछन्,
उनीहरूलाई छुटाउनु पर्दैन तपाईँहरूले?
अनि हामीले त्यहाँ चोर्न जायो भने अरू छुटाउनु।
सञ्चार माध्यममा त यति धेरै उहाँ।
अनि सञ्चार माध्यमले राजावादी भनेर भनेको छ नि होइन, त्यो अदालत हो, प्रमाणित गर्ने निकाय सञ्चार माध्यम हो।
हजुर
त्यसरी अदालत विघटन गरौँ र अनि तपाईँको 2 कौडीको औकात नभएका चाहिँ तपाईँको चाहिँ बुङ्गा पत्रकार हुँ भनेर चाहिँ पत्रकारको चाहिँ तपाईँको चाहिँ लाइसेन्स लिटो पलेका अर्काले चाहिँ घोषणा गर्दै गरेर फलानु निर्दोष फलानु चाहिँ
होइन, त्यो त यस्तो हो नि त, तपाईँहरूको आन्दोलनमा आएको व्यक्ति होइन जहाँ भएको हो त्यो त जिम्मा लिनु पर्दैन र।
हामीले त चोर लुच्चा लफङ्गा फटा भ्रष्टाचारी दुराचारी खुरापाती चाहिँ काम चोरहरूको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिन्छौँ। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु।
हजुर,
बिहामा जम्मा 3 जना व्यक्ति हुन्छन्, एउटा बेहुलो, एउटा बेहुलाको बाउ र जन्ती। बेहुलो चाहिँ अरू केही टाउको दुखाउँदैन, बेहुली राम्ररी पाए हुन्छ भन्छ। बेहुलोको बाउ चाहिँ यसो के के दिएछन् हौ यो यसो दाइजो भनेर त्यतातिर नजर घुमाउँछ। जन्तीको चाहिँ अर्जुन दृष्टि केमा हुन्छ भने बेहुली जति सुकै होस् दाइजो दिउँ कि नदिउँ, खानेकुरो चाहिँ मिठो हुन्छ भने जस्तै त्यो चाहिँ तपाईँको चाहिँ स्थिति चाहिँ तपाईँको चाहिँ गजेगुजुङ भइसके पछाडि त्यही बाहनामा चोर्न जानेहरूको चाहिँ सङ्गठन अर्कै हुन्छ, अनि ती चाहिँ तपाईँको चाहिँ चोर्न जान्छन्, अनि तिनीहरूको जिम्मा हामीले लिनुपर्ने
बन्दुक खसिँदा तपाईँहरूकै हो मान्छे हो नि त।
होइन। हाम्रै मान्छे हुन् भन्ने प्रमाणित भएको छैन नि त। तर यस्तो नि त, अब आयो हान्नु मर्दा क्या नै गर्दा भन्ने चाहिँ भयो नि त। किन हान्नु भने अश्रु ग्यास किन हान्नु, चलाउनु गोली?
होइन नि, बन्दुक खोज्ने चाहिँ रूपन्देहीतिरको के साई भन्नुहुन्थ्यो, उहाँलाई त छुटाउनु पर्दैन पहल।
एकजना मल्ल 38 वर्ष है, त्यो प्रक्रियामा निस्किन्छन्, प्रक्रियामा निस्किन्छन्। सधैँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ यो रहन्छ अरे, यो व्यवस्था यिनीहरू टिकाएर देखाउँछन् अरे।
दुर्गा प्रसाईजीको रिटर्न हुने सम्भावना कतिको छ है?
आइदिए हुन्थ्यो भन्छु म दुर्गाजीलाई। ल ठिक छ, भित्रै राख्यो भने पनि भोलिका दिनमा होइन व्यवस्था त परिवर्तन त अवश्यम भावी छ। ठुलो चाहिँ जनसागरले गर्दा चाहिँ दुर्गाजीलाई चाहिँ रिहाई गरेर ल्याउँछ त्यति बेला, किनभने अन्तरिम सरकार गठन हुन्छ होइन, माफी बिना ककलाई दिने भन्ने त त्यो त एउटा प्रक्रिया पुर्याइसके पछाडि त ल दुर्गा फलानु ठाउँमा राखेको छ विगतको सरकारले व्यवस्थाले, रविन्द्र मिश्रलाई त्यहाँ, धवलजीलाई त्यहाँ जान्छ नि, जनसागर गरेर चाहिँ स्वागत फुलमाला लाएर चाहिँ तपाईँको नगर परिक्रमा गराउँदै ल्याउँछ नि। नलुट्नुहोस् दुर्गाजी, आउनु सबल
बिचमा तपाईँको कुनै सम्पर्क भएको छैन है उहाँको नजिक?
छैन छैन होइन, म त दुर्गाजीको चाहिँ अभियानको सदस्य होइन नि त
संसार माध्यममा चाहिँ उहाँ नेपालमा हुनुहुन्न, नेपाल बाहिर पुगिसक्नु भन्नुभएको छ है।
हो। तर मलाई जहाँसम्म लाग्छ कतै राज्यले नै पो चाहिँ तपाईँको चाहिँ बेपत्ता पो पार कि, किनभने जस्तो सुन्नु न, यस्तै चाहिँ जस्तो रवि लामिछाने जोडिएको प्रसङ्गमा चाहिँ जीवी राई अहिलेसम्म कहाँ छन् के छन् कसो छन् केही थाहा छ कसैलाई?
कति चाहिँ आज संसार
थाहा छैन नि। किनभनेदेखि जीवीलाई ल्यायो भने ककलले चाहिँ अपचलन गऱ्यो भने सबै भनिदिइहाल्छन्। त्यसो गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी राप्रपा साप्रपा लगायतका चाहिँ को को छन् नि त त्यहाँ मुसिएकाहरूमा त मैले सबैलाई भने होइन, कोही न कोही त एक एकवटा दलका त मुसिया होलान्। अनि त्यो डरले गर्दाखेरि जीवीलाई उतै राखियो। र अहिले दुर्गाले चाहिँ बारम्बार भनेका छन् कम्बोडिया प्रकरणदेखि लिएर अहिले कुन नेताले कति कति कहाँ कहाँ के केमा घोटाला गरे, ए दिन आएपछि म फाइल खोल्छु भनेका छन्। हो त दुर्गाले फाइल खोल्छ कि भन्ने डरले पो कतै चाहिँ तपाईँको चाहिँ दुर्गालाई गायब गराइयो कि, त्यो पनि हुनसक्छ नि। यिनीहरू त जे पनि गर्छन् भन्ने चाहिँ विगतका चाहिँ घटनाक्रमहरूले चाहिँ पुष्टि गरेको छ नि त।
तपाईँको विचारमा चाहिँ सरकारले नै संरक्षण गरेको अथवा लुकाएको हो भन्ने छ?
एवं त्यसो भने त मैले भने नि तपाईँलाई, नत्र को व्यक्ति कहाँनिर के के हुन्छ थाहा हुँदैन, थाहा हुन्छ हुँदैन ल भन्नुहोस् त।
हिजो उहाँको भिडियो पनि आएको थियो होइन, सन्देश भिडियो, त्यो नेपालको।
होइन अब त्यो मन्दिरमा छु भन्ने किसिमको चाहिँ त्यो अब मैले पनि सुनेँ।
हजुर,
अब त्यो भर्खरको लेटेस्ट हो कि दुर्गा अलिक अघिल्लोपल्ट ट्रेनिङ मेनिङ हुँदाखेरिको चाहिँ पहिलेकै खिचेर आएर सुरक्षित राखेर चाहिँ अहिले प्रसारण गर्दै आयो कि, त्यो प्रसारण पनि कसले गर्यो त्यो पनि हेर्नु पऱ्यो नि त। फोरेन्सिक ल्याबमा त त्यो सबै थाहा हुन्छ। त्यो साइबर ब्युरोमा छन् साथीहरू 101 कहाँबाट कति बेला कसले प्रसारण गरेर सबै डिट्टो निकाल्छन्, ऱ्याङ्को ठ्याङ टाइमसहित।
जस्तो ताप्लेजुङबाट माननीय हुनुभएको योगेश भट्टराईजीको हिजो एउटा स्टेटमेन्ट आइरहेको थियो होइन, संसारमा कहीँ पनि यस्तो देश छैन, इतिहास छैन, सडकबाट नै फालिएको राजा आउँछ भनेर नेपालमा यो देखियो, यो सम्भवै छैन भन्नुभएको थियो। त्यो के छ यसमा धारणा?
उहाँलाई पनि एकपल्ट पाटन अस्पतालमा लगेर होइन उहाँको मनस्थिति ठिक छ भन्ने चाहिँ डक्टरको सर्टिफिकेट भयो भने उहाँका कुरा पत्याउँछु। आफू चाहिँ सरकारमा बसिया छ, उहाँ मोटरसाइकल र्याली निकालेर त सडकमा तमासा देखाइरहेको छन्। शरम भन्ने कुरो लाग्छ लाग्दैन यिनीहरूलाई? यी त कस्ता खालका चाहिँ धन्धुकारी भयो भनेदेखि नि उही ए कागज काट्ने बञ्चरो त रुख काट्ने कैँची, आला बस्यो बानर त रुख चढ्यो भैँसी, म त राइजुमा जुम्मा क्यामस क्या कि छ हो राइजुमा भने जस्तो पो त नि तमासा देखाउँछन्। शासन सत्तामा बसेपछि जनतालाई चाहिँ नि सुख शान्ति र समृद्धिको चाहिँ मार्गमा अगाडि बढाउनु पर्नेमा त उहाँ मोटरसाइकल र्याली अरे, हेर्नुहोस् त तमासा के गरेको यो त लाजलाई पनि लज्जा भइसक्यो। नाङ्गो चाहिँ लबस्तरो भएर हिँडिसके पछाडि केही नलाग्दो रहेछ बाबा।
जस्तो खना चाहिँ अन्तमा आइसकेको छौँ होइन, अब यो अभियान यो आन्दोलन अगाडि कसरी बढ्छ, तपाईँ के छ योजना?
छ्या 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 छ्या।
अब
होइन, अब जनता नै जागरुक भइसके पछाडि त अब जनताले नै गर्छ,
चाहेन भने जनताले
जनताले किन जाँदैन? जनतालाई चाहिँ आफ्नो राष्ट्रको माया ममता भन्ने कुरो
ढुक्क हुनुहुन्छ।
विश्वस्त छु म, विश्वस्त भएर बोल्दैछु।
हस्, thank you so much यहाँलाई।
ल धन्यवाद सर यहाँलाई पनि।